प्राइस चाहिँ ठ्याक्कै भन्नुपर्दा मात्रै 3,55,000 हो है। अनि सिट चाहिँ यस्तो दामी तरिकाले म यहाँदेखि दाबेर यस्तरी स्वाट।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll
Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु आफ्टर लङ टाइम पछि। अनि अहिले चाहिँ म यता हात्तीको भन्दा हल्का पर छु अनि साइकल यता छ। टक्क मर्निङमा चाहिँ हल्का घाम घाम लाग्न लाग्छ। अनि आजको राइड के कस्तो हुन्छ अनि भिडियो के कस्तो हुन्छ, थम्बनेल टाइटल हेरेर सब थाहा पाइसक्नुभयो होला। अनि यदि मेरो च्यानलमा तपाईँ नयाँ भए सब्सक्राइब गर्न नबिर्सिनु होला अनि पुरानोले लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। अनि त्यही हो, यस्तो दामी छ भ्यू चाहिँ है। हल्का भर्खर घाम आउन लाग्छ यता। त्यही हो, अब जाम, अब सिधै चितवनमा भेटौँला तुलसीपुर है। राइट गाइस, यहाँ टक्क वीरेन्द्र चोक आइपुगेको छु। अनि त्यही हो, यस्तै छ यहाँको भ्यू। अनि अब यहाँदेखि चाहिँ जानुपर्छ तल, त्यही भएर अब यहाँदेखि हेलमेट सेलमेटमा भेट्नुपर्छ। म चाहिँ टक्क बीबी चोकमा आइपुगेको छु। अनि यतापट्टि त्यस्तो छ उयो। अब म्यानुअल हान्नुपर्छ हेर्न चाहिँ, दामी जान्छ कि म्यानुअल हेर्देखि। ए चलपल। टक्क म चाहिँ यहाँ देशी चोक आइपुगेको छु। अनि दाइहरू चाहिँ तल हुनुहुन्छ जस्तो लाग्छ मलाई पसलमा, त्यही भेट्नुपर्छ। Let's go. अब चाहिँ बाहिनी चोक आइपुग्यो, बाहिनी चोक। Let's get it, bro. Right guys, all right. म चाहिँ यता बस्ने दाइको पसलमा आइसकेको छु। अनि दाइको चाहिँ हेलमेट आरहेछ दामीवाला। यसको चाहिँ नट नभएर फिर्ता गर्न भ्या। अनि साइकल पनि छ। यसको प्राइस चाहिँ कति होला गेस गर्नु होला, नत्र अहिले म भन्छु फेरि। त्यही हो, अब हामीले साइकल हेर्छौँ एकछिनपछि। यो भिडियो चाहिँ हेर्दै गर्नु होला। साइकल चाहिँ कता छ फेरि? गाइस, अब चाहिँ दाइको साइकल, नयाँ साइकल हेर्नुपर्ने हुन्छ। त्यही हो, लिउनान बिहाभित्र यता छ साइकल चाहिँ उताबाट टक्क हेरौँ है साइकल। अनि मेरो साइकल चाहिँ यता छ टक्क पारामा। त्यही हो guys.
Just like the street lights lit this town, like a fire in a blaze, gotta burn it down. Can't be afraid to leave this out.
Four piston brake.
त्यो गाइस, यहाँ चाहिँ फर्कको, अरे फक्सको रहेछ यहाँ सस्पेन्सन।
पोलिगनको सिक्यु।
पोलिगन हो है साइकलको नाम चाहिँ। अगाडि पनि फक्सकै छ नि।
T8।
T8। त्यो अनि ब्रेक पनि सिमानोको एम कति रे? M 4100।
4100।
अनि दुईवटा पिस्टन हुन्छ नि योमा चाहिँ। अरू नर्मल साइकलकोमा फेरि दुईवटा हुन्छन् यता, यसकोमा चाहिँ फोरवटा हुन्छ नि, चारवटा टक्क, यता दुईवटा, यता दुईवटा, यता दुईवटा, त्यही त हो। अनि त्यही हो। अनि रोटर चाहिँ दामी छ। अनि अब टायर पनि कुन केसको हो? म्याक्सिसको। म्याक्सिस भने चाहिँ फेरि खत्रै हो फेरि।
29, 2.6।
29, 2.6 हो यो चाहिँ। अनि त्यसपछि अरू यहाँ क्र्याङ्क होला।
डियोरको, सिमानो डियोर।
अनि यो चाहिँ सिमानो डियोरको हो। अनि त्यसपछि अब अर्को पछाडिको नि ब्रेक त्यही टु पिस, चारवटा पिस्टनवाला त होला। त्यसको यो 1/12 नि क्यासेट त। क्यासेट पनि दामी छ फेरि।
एसएलएक्सको ड्रेलर।
ड्रेलर भनिसक्यो त्यही। अनि यस्तो पेडल पनि फेरि पुरै यो दाँतवाला छ, जुत्तामा अट्काउनेवाला हो कि यस्तै हो?
नै, जुत्ता यो निकाल्न पनि मिल्छ। निकाल्न पनि मिल्यो। पहिला चाहिँ पोलिगनकै हो क्या?
पोलिगनकै।
एमटिटी दिन्थ्यो पहिला, अहिले पोलिगन दिएर रहेछ।
अनि क्र्याङ्क होलो टेकवाला रहेछ नि, प्वालवाला। अरूमा चाहिँ हुन्न यो चाहिँ नर्मल साइकलमा। टक्क देखाइदिन्छु मैले, यहाँ प्वाल पर्नुबाट देखिन्छ। अनि त्यही हो, अरू चाहिँ पछाडि टायर पनि म्याक्सिसको। अनि एकछिन ड्रपर देखाइदिन्थ्यो यो टक्क तल बसालेर। सिट चाहिँ आफै यो ठ्याक्कै कस्तो हुन्छ यसको सिस्टम?
टक्क ल मैले चलाइरहेको बेला हल्का बढाइसकेपछि बिस्तारै आउँछ कि, त्यही हो, आफै एडजस्ट गर्न मिल्ने।
यहीँबाट दाबेर आफूलाई गरेर ठ्याक्क छोडिदिनु फेरि।
बिस्तारै। त्यही हो, अरू त ल एकछिन टक्क हेर्नु, दाइले जाँदै हुनुहुन्छ। अब यहाँ यस्तो हुन्छ यो सिस्टम चाहिँ यसको। अनि अरू त के हो र, अगाडिको नि ब्रेक त्यही सिमानोको SLX भन्ने रहेछ। अरे त्यो M400 वाला।
सिमानोको। 4100।
अरे 4100 वाला। अनि यो चाहिँ यो गियर चाहिँ, अरे सिफ्टर चाहिँ SLX रहेछ, टक्क हेर्नु होला। अनि अरू के छ भन्नु छुट्याएको कुरा? यो चाहिँ फुल बडी एल्युमिनियमको नि हो है?
एल्युमिनियम, त्यसपछि 10 वर्ष।
अनि
ट्राभल ट्रेल बाइक।
के बाइक रे?
मिड ट्राभल ट्रेल बाइक भन्छ कि यसलाई। तिम्रो अब क्रस कन्ट्री पनि यसबाट हल्का फुल्का गर्न मिल्यो।
हजुर हजुर।
त्यसपछि डाउनहिल, मोडरेट डाउनहिल पनि गर्न मिल्छ, ठिकठाकको डाउनहिल। अब एक्सट्रिम डाउनहिल त हुन्न यसमा।
ठिकठाकको नर्मलै जानु अब हामीले गर्ने।
मोडरेट हुन्छ नि, भर्खर भर्खर सानोतिनो हल्का फुल्काको डाउनहिल पनि गर्न मिल्छ। अगाडि 140, पछाडि 135 एमएमको सस्पेन्सन छ फक्सको।
फक्स पनि यस्तै खत्रै हो फेरि।
थ्रु एक्सल हो अगाडि पछाडि।
थ्रु एक्सल।
अनि 180 एमएमको डिस्क रोटर दिएको छ।
180 एमएमको पछाडि कतिको हो यो त? 180 हो झन् हल्का टु, यही सेम साइज हो यो।
सेम हो, सेम हो।
सेम साइज हो नि। 180 भने चाहिँ हल्का पावरफुल हुन्छ जे होस्। तर खासै चलाउनु भएन नि साइकल।
मैले त ल्याएर फिटिङ गरेँ, त्यसपछि अब
आफै गर्नु कुन कुन फिटिङ गर्नुभयो तपाईँले? यो फ्रेम कुन कुन के के चिज?
टायर जोड्यौँ, ह्यान्डल जोड्यौँ, पेडल जोड्यौँ।
न ठ्याक्कै अटाउन कि ड्रपर आफै जोड्नु भयो?
ड्रपर जोडेँ। ड्रपर अहिले लुज भएको छ, अलिकति तार कस्नु पर्ने छ।
तारले पो चल्ने हो र? कसो तार भन्नु आयो?
यहाँ छ तार, तार छ भित्र, तिम्रो तार ठ्याक्क ब्रेकमा अड्काए जस्तो तार यसरी अड्काएर।
अनि यहाँ फेरि त्यो उसलाई ढकाल्ने कि हाइड्रोलिक के होला यो त?
यसमा हाइड्रोलिक छ। तल चाहिँ त्यसलाई अन अफ गर्ने चाहिँ तार।
अरे अन अफ।
भित्र चाहिँ हाइड्रोलिकै हुन्छ यसमा।
कति ठुलो मान्छे नर्मल साइकल हेरेर त।
ड्रपर त मैले सब आज पुरै डाउन गरेर राखेको छु कि, अझ अग्लो गरेर राखेको थिएँ, यहाँ आउँथ्यो होला।
ह्यान्डल बार पनि झन् लामो हुन्छ।
ह्यान्डल बार त ठिकै छ नि, धेरै लामो छ।
ठिक्क नचलाउनु ठिकै छ। लामै छ हेर्दाखेरि यहाँ चाहिँ छोटो मान्ने, अब अरू साइकलको हेर्ने हो भने त कति लामो कति लामो हो कि होइन? यो तारबाटै के चल्ने हो गियर?
गियर त तारबाटै हो।
नत्र हल्का महँगोमा थियो।
490कोमा थियो वायरलेसवाला।
वाला यो ब्याट्री लाग्ने वाला।
इन्ड्युरो बाइकमा।
त्यही हो गाइज, यहाँ चाहिँ यो चाहिँ तारवाला नत्र ऊ हुन्छ।
यसो कल्सेस N9 भन्ने थियो। त्यसमा चाहिँ आर्मी कलर वायरलेस चाहिँ थियो लगभग ड्राइभ ट्रेनहरू इन्ड्युरो 180 एमएमसम्मको थियो त्यसमा सकर अगाडि पछाडि। ठिक छ नि?
दामी छ। अब त्यही हो, दामी हुन्छ अब।
पार्टीले अब दाङको हिरो भइहाल्नु भन्थ्यो, यहाँ आएर भिडियो सिडियो हाल्नु भन्थ्यो, कहाँ अहिले।
त्यो गाइज अब टक्क यहाँ अब साइकल चाहिन्छ भने टक्क दामी दामी साइकल छ नै।
अरू पनि देखाइदियो, अरू पनि सानो
अनि यहाँ चाहिँ दामी कलरफुलवाला आएर छन्। अनि के क्यारेङ त होला नि, क्यारेङ। अनि साइकल चाहिँ ठिक्कको बच्चाहरूलाई। अनि
सस्तो पनि छ, यस्तै पनि दाइले मगाउनुहुन्छ।
यस्तै यस्तै चाहिन्छ भने दाइलाई सम्पर्क गर्नु होला, त्यसको लागि पहिला मलाई भन्नु होला, अनि मैले ट्याक्क भनिदिइहाल्छु। अनि यहाँ चाहिँ साइकल ठुलालाई हुने साइकल छन् है। अनि त्यही हो। अनि यता यता छन्। अनि त्यही हो। अनि साइकल यस्तो छ, मैले चाहिँ टक्क लोकेसन देखाइदिन्छु यहाँ कस्तो छ। यो साइकल पसल चाहिँ हो, यहाँ टक्क त्यो है पसल। अनि त्यो बाइन्चीको हल्का यो गरिरु चाहिँ हल्का तल आएर टक्क त्यही देखिन्छ हैदेखि म देखाइदिन्छु टक्क यस्तो यही लोकेसनमा हो है, आइदिनु होला। यस दाइले मिलाएर गरिदिनुहुन्छ। अनि त्यसपछि साइकल उता छ, दामी दामी साइकलको पार्ट्स पनि पाइन्छ। नर्मल साइकलदेखि खतरा साइकल बन्ने साइकल स्टोर चाहिँ यो है, जे होस् दामी छ, आइदिनु होला।
Just like a spark that's breaking out. Can't make a stop, can't turn back now. We know that there's no room for doubt. No, we can't turn back now. I see danger in your eyes. They know.
त्यो गाइस, यिनले चाहिँ अब भोलि हान्छन्। हल्का ट्याक्क गियर मिलाएर हल्का माथि, हल्का गियर बिग्रियो फेरि। अब बिस्तारै पछि जान्छ ल, पहिला हान्दै गर। त्यही हो, अब भोलि हान्छन् यिनले। त्यसपछि अहिले मैले हान्छु। हो, त्यत्तिकैमा हल्का हाने। त्यो अब टक्क हुइली हेर्नुपर्छ है। दामी दामी हुइली आउँछ। अनि साइकल चलाएको थिएँ म चाहिँ, दामी थियो। त्यो होस्, हल्का बानी पऱ्यो, ब्रेक पनि राम्रो लाग्दैन पऱ्यो, बिस्तारै हान्नु राम्रोसँग। ल, go die for the game. मिठो हल्का हल्का जान्छ, मिठो होला हाना हाना। मैले त अलिअलि हान्छु, धेरै सक्दैन, हल्का यति जान्छ। यो त्यो डग्स बिग्रियो त्यही भएर। ल ल, हल्का हल्का जान्छ नि, त्यो यो अगाडि डग छ त्यही भएर हो कि, नभए जान्छ। हल्का हल्का त लग्छु मैले पनि लग्नु त। त्यो गाइस, अब चाहिँ हान्यो, अब मैले हान्छु, कस्तो कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला।
Eyes in the sky, gazing far into the night. I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you, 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 for you. Won't you let the light shine through?
त्यही हो, अब चाहिँ यहाँको लास्ट रिभ्यू हेरौँ है। साइकल फक्स भनेको चाहिँ ब्रान्ड चाहिँ दामी हो यो चाहिँ। अनि अगाडि बिच पछाडिको पनि यस्तै छ, फक्सको हो सस्पेन्सन। अनि यसको प्राइस चाहिँ ठ्याक्कै भन्नुपर्दा मात्रै 3,55,000 हो है। अनि किन्न चाहने भए टक्क मलाई सम्पर्क गर्नुहोला, अनि म दाइलाई भनिदिन्छु। अनि त्यही हो, साइकल चाहिँ जे होस् यति स्मुथ छ कि पैसा अनुसार खतरा हो है, पैसा अनुसार चाहिँ जे होस्। अनि क्यासेट पनि पुरै यसमा चाहिँ हब पनि दामी रहेछ, आवाज सुन्नुहोस्। अनि सिट चाहिँ यस्तो दामी तरिकाले म यहाँदेखि दाबेर यस्तरी स्वाट र यस्तरी जान्छ, यहाँ दाबेपछि जान्छ सिट। अनि सस्पेन्सन चाहिँ लकआउट हुन्छ गाइस, यसमा लक भयो, यो चाहिँ लक हो। अब अन गरेपछि पुरै जान्छ स्मुथ मजाले यसरी। अनि पछाडिको अनि यता यस्तो भयो। अनि सस्पेन्सन देखायो, सस्पेन्सन हल्का तल तल देखाइदियो। सस्पेन्सन यति खेल्छ, नर्मल यत्तिकै गरे अनि झन् खाल्डो खुल्ली हो भने दामी खेल्छ। त्यो यो अलमोस्ट आजको यो साइकल रिभ्यू सक्नु लाग्यो, यस दामी छ है साइकल चाहिँ। अनि यदि यो साइकल मन परेमा लाइक गर्न नबिर्सनु होला।
From shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through?